जम्मै न्यायाधीशहरू यो चाहिँ पार्टीका मान्छेहरूलाई जम्मैले चाहिँ न्यायाधीश हर हर न्यायाधीश बनाइरहेको छन् भनेर केपी ओलीजी बोलिरहनु भएको भिडियो पठाइदिउँ, उहाँले बोलिरहनु भएको छ र हामीले देखि पनि रहेछौँ कति अत्याचार गरेको एउटा व्यक्तिलाई चाहिँ सबै राज्यको सबै लागेको छ, राज्य पुरै लागेको छ, न्यायाधीश लागेको छ, पुरै लागेको छ, प्रहरी लागेको छ, सरकारी वकिल गुटुटुटु सबै काम छोडेर लागेको छ, त्यही एउटा माथि खन्याएको छ। प्रधानमन्त्री आफैमा उसैलाई बोलिराखेको छ, दिन रात चाहिँ रवि लामिछाने भनेर भुकिरहेछ, त्यही भुकिरहेछ। गगन थापा झन् जाइ लागेको छ, टाउकैमा घन हान्नुला जस्तो गरेर लागिरहेको छ, सबै लागिरहेछ, सबै एउटा माथि खन्निएका। राज्यले यसै गरी रवि लामिछानेलाई न्याके न्याके अत्याचार गरे गरे गऱ्यो भने त्यो चाहिँ सहानुभूतिको लहर झन् बढ्नेवाला छ, बढ्छ नै, भत्तै बढ्छ। उखानेको उखाने भनेपछि त केपी ओलीले नै भने भइगयो नि भनेर अर्थ लगाउने, अनि सरकारले नै उखानेको उखाने भनेपछि केपी ओली नै हो भनेर भन्ने, अनि सरकारी वकिलले उखानेको उखाने त केपी ओली नै हो भन्ने, अनि न्यायाधीशले पनि हो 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 उखानेको उखाने त केपी ओली नै हो भनेर चाहिँ थुन्दै भन्ने। जनताको माझमा जसरी हामी ठुला बडा कहाँ जाँदाखेरि
त्यसो भए हस्ते गिफ्ट लिएर गए गाउँ गाउँमा।
उनीहरूले राजनीतिक चाहिँ राजनीति एउटा क्रिएटिभ राजनीति गरिराखेका छन्, उनीहरूले विध्वंसात्मक राजनीति गरेको छैन, कसैको विरुद्ध खन्या पनि छैन, कसैलाई माथि जाइ लागेको पनि छैन। विद्या भण्डारीले राष्ट्रको आवश्यकता जुन छ, राष्ट्रको खाँचो जुन छ, अहिलेको समस्या जुन छ, त्यो समस्यासँग जुझ्ने, त्यो समस्यालाई पार लगाउने चाहिँ नि उहाँबाट सम्भव छैन। यस्तो किसिमको चाहिँ मतलब के छ भन्नलाई भने सङ्कीर्ण भएर भन्ने, अत्यन्त अति सङ्कीर्ण, अति महिमत्तावादी, अति सर्वसत्तावादी भएर सोच्ने गर्ने, अब त्यसरी चाहिँ राज्य चलाउने महिमत्ता भएर चाहिँ गर्ने, अब त्यस्तो किसिमको सोच राख्न अहिले त घर त चल्दैन तपाईँको।
दर्शकवृन्द नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व सिडिओ आनन्दराम पौडेल सर। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, नमस्कार, धन्यवाद।
अहिलेको चर्चित विषय छ अहिले बजारमा विद्यादेवी भण्डारी दुई दुईचोटि राष्ट्रपति भएको मान्छे एमालेको पार्टीमा जोइन हुन खोज्नु भएको छ र ओलीले जोइन हुन दिनुभएको छैन।
हजुर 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 हजुर
यसको विषयमा कसरी हेरिराख्नु भएको छ हजुरले?
यो यस्तो छ, हेर्नुहोस्, यो कस्तो छ भन्नलाई भने करिब करिब दुई वर्ष अगाडि चाहिँ मतलब विद्या भण्डारीले नवीकरण गर्नुभयो, पार्टी सदस्यता नवीकरण गर्नुभयो, 20-22 महिना अगाडिको कुरा हो र त्यो बेला समाचारहरूमा पनि आएको थियो होइन, पार्टी विधिवत नवीकरण भयो भनेर चाहिँ मतलब यसरी आएको र उनीहरूको चाहिँ मतलब त्यो पत्रिकामा, उनीहरूको चाहिँ पार्टीकै पत्रिकामा पनि त्यो प्रकाशित मैले पढाए हो, प्रकाशित छ, त्यसमा पनि प्रकाशित छ र उनीहरूको चाहिँ अपानीमा पनि रहेछ, अपानीमा पनि र उनीहरूको चाहिँ पार्टी उनीहरूको पत्रिकामा पनि छ। त्यो भयो 20-22 महिना अगाडि विधिवत भनेर चाहिँ मतलब नवीकरण भयो भनेर। अब त्यो हुँदाखेरिमा चाहिँ मतलब उनीहरूले गर्ने, अब अहिले आएर चाहिँ कुरा के भयो भनेदेखि चाहिँ नि अब त्यो उहाँले जब चाहिँ मतलब अलिकति चाहिँ महत्त्वाकाङ्क्षा जाग्यो उहाँको।
अहिले बजारमा के हल्ला छ भने विद्यादेवी भण्डारी आएपछि ओली डराएर पार्टीमै आउन दिनु भएन भन्ने कुरा पनि छ कि यसको के छ तपाईँ विचार यसमा?
हो।
डराउने भयो त?
अब एक किसिमले उहाँको चाहिँ केपी ओलीजीको बानी के छ भन्नलाई भने केपी ओलीजीको उहाँको चाहिँ मतलब नि एकदम निर्वाध रूपले हाँक्ने, क्लियर रोड, रोड एकदम क्लियर, राजमार्ग पुरै क्लियर, त्यहाँनिर निर्वाध हाँक्नुपर्ने उहाँको त्यो चाहिँ मतलब उहाँको बानी छ। त्यस हुनाले भीम रावललाई पनि त्यही हो, भीम रावललाई पनि चाहिँ मतलब यो भोलि चाहिँ मेरो चाहिँ अवरोध हुनसक्छ, मेरो निर्वाध हकाइमा एउटा स्पिड।
त्यसो भए उहाँको पक्षमा कोही पनि बोल्नु भएन, अहिलेको प्रधानमन्त्रीको पक्षमा विपक्षमा कसैले पनि बोल्नु भएन।
हजुर, त्यही त देखिया छ त तपाईँको चाहिँ उषा किरण तिमल्सिनादेखि लिएर डाक्टर वृन्दा पाण्डे भनौँ न, डाक्टर वृन्दा पाण्डे नुवाकोटकी होइन, उहाँहरूको चाहिँ त्यो वृन्दा पाण्डेको योगदान त धेरै छ पार्टीमा, ठुलो योगदान छ पार्टीमा। पार्टीको फेरि माथिल्लो तहको नेता हो नि, धेरै माथिल्लो तहको, माथिल्लो टप लेभलको नेता हो होइन डाक्टर वृन्दा पाण्डे, तपाईँको चाहिँ मतलब नुवाकोटकी होइन। अब उनले त एउटा कुरा बोले कुरालाई लिएर एउटा तपाईँको चाहिँ म चाहिँ त्यो मिनबहादुर गुरुङसँग चाहिँ नि म चाहिँ त्यो जग्गा पनि उसैले दिने, घर पनि पार्टी पनि उसैले बनाइदिने भन्ने कुराहरूको विषयमा उनले अलिकति त्यसमा केही टिप्पणी मात्रै गरेकी थिइन्। सानो टिप्पणी मात्रै गरेपछि उनलाई चाहिँ म चाहिँ न्याकेर फाल्नै खोजेको थियो। पछि चाहिँ म चाहिँ उनी चुप लागिन्, उनी अलिकति लचिली भइन्, उनी गलिन् भनेर अनि त्यसपछि नै हो, त्यसपछि नत्र भने त फालिदिइसक्यो नि, कच्याकुचो पारिसकेको थियो, फाल्न मात्रै बाँकी थियो। भनेपछि उषा किरण तिमल्सिनालाई पनि त्यही हो। भनेपछि यो उहाँको तपाईँले भनेको कुरो सही हो, उहाँको चाहिँ केपी ओलीजीको त्यो देखिन्छ। र अर्को कुरा चाहिँ के देखिन्छ भन्नलाई भने यही विद्या भण्डारीकै केसमा पनि तपाईँले यो ठ्याक्कै तपाईँले भनेकै कुरा मिल्छ कि चाहिँ उहाँले यो माथि चाहिँ म चाहिँ अलिकति महत्त्वाकाङ्क्षा राखेर अलि माथिल्लो पद नै ताकेको भन्ने देखेपछि मात्रै अनि उहाँ चाहिँ बडो चाहिँ तात्नु भएको, केपी ओलीजी तात्नु भएको, रियाक्टेड हुनुभएको, अनि त्यसपछि चाहिँ लौ त भनेर ए माथिल्लै ताक्ने, ए माथि नै ताक्ने भनेपछि अब म बसेकै कुर्सी ताक्ने, यही ताक्ने, लौ त ल ताक भनेर अनि त्यहाँबाट एक लात हानिदियो, किक आउट गराएको कुरा चाहिँ होस्। नत्र भने एउटा कुरा के छ भने अब अहिले तर्क के दिइराखेका छन् भने तर्क अब ठुलो पद माथिल्लो पदमा बसिसकेको मान्छेले फेरि तल आएर सामान्य जनजीवनको काम गर्न हुँदैन होइन भनेर।
भन्ने पनि छ अहिले।
अब एउटा कुरा यसो छ, मैले अघि मात्रै स्ट्याटस लेखेको छु फेसबुकमा, तपाईँले मेरो हेरेर हाल्नुभयो पनि हुन्छ। मैले चाहिँ 8-10वटा देशको चाहिँ म चाहिँ उदाहरणै दिएको छु कि मैले एकजना भाइसँग कुरा गरेको थिएँ आजै मात्रै होइन, कुरा गरेको थिएँ। कुरा गर्दाखेरिमा उसले सरर चाहिँ नाम दिएको थियो 8-10वटा देशका, 8-10वटा होइन त्यहाँ धेरै छ, एक दर्जन जतिको नाम दिएको छ उसले, जसले चाहिँ म चाहिँ माथिल्लो पदमा बसेर अमेरिकाको राष्ट्रपति भएको व्यक्तिले अनि त्यहाँबाट चाहिँ राष्ट्रपति पदबाट चाहिँ आएपछि आफ्नो पुरानै चाहिँ जे काम गर्थ्यो राष्ट्रपति हुनुभन्दा अगाडि पहिले जे काम गर्थ्यो त्यही काममा फर्केको चाहिँ 3टा राष्ट्रपतिको नाम दिएको थियो उसले। इजरायलको नाम दिएको थियो, अस्ट्रेलियाको नाम दिएको थियो, युरोपियन कन्ट्रीहरूको चाहिँ म चाहिँ फिनल्यान्डदेखि लिएर होइन अस्ट्रेलियाको पनि नाम दिएको थियो। यी सब गरेर उसले एक दर्जन जति नाम मलाई दिएको थियो, मैले हालिदिएको छु फेसबुकदेखि लिएर ट्विटरमा हालिदिएको छु। त्यो चाहिँ अहिले भर्खर हालेको छु, तपाईँले त्यसबाट पनि लिन सक्नुहुन्छ, नभए म तपाईँलाई पठाइ पनि दिउँला। अब यसरी चाहिँ म चाहिँ के छ भने हुँदो रहेछ नि त, हुँदो रहेछ। इजरायलमा पनि चाहिँ म चाहिँ देखियो, फिनल्यान्डमा पनि देखिया छ।
अब तपाईँ व्यक्तिगत रूपमा विद्या भण्डारी राजनीतिमा आउनु ठिक कि बेठिक यो भनिदिनुहोस् जनतालाई।
अब यसो छ हेर्नुहोस्, अब यो हिसाबले आउनै हुँदैन भनेर चाहिँ म भन्दिनँ, किन भन्नलाई भने विश्वभरिको चाहिँ चलन प्र्याक्टिस चाहिँ के छ भन्नलाई भने के अरे राष्ट्रपति भएर दुई कार्यकाल राष्ट्रपति भइसकेका व्यक्तिले समेत आफ्नो त्यो राष्ट्रपति हुनुभन्दा अगाडि उसले चाहिँ जे काम गर्थ्यो, जे धन्दा गर्थ्यो, जे पेसा गर्थ्यो, जुन चाहिँ उद्योग गर्थ्यो, जुन व्यवसाय गर्थ्यो, उद्योग धन्दा गर्थ्यो, त्यो त्यसैमा फर्केको चाहिँ म चाहिँ उदाहरणहरू अनगिन्ती छ, मैले भनिहालेँ होइन। त्यसले गर्दाखेरिमा आउनै हुँदैन भन्ने कुरा चाहिँ म गर्दिनँ। तर कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब यो अहिलेको चाहिँ म चाहिँ जुन अहिलेको चाहिँ राष्ट्रको आवश्यकताको हिसाबले चाहिँ नि विद्या भण्डारीले राष्ट्रको आवश्यकता जुन छ, राष्ट्रको खाँचो जुन छ, अहिलेको समस्या जुन छ, त्यो समस्यासँग जुझ्ने, त्यो समस्यालाई पार लगाउने चाहिँ नि उहाँबाट सम्भव छैन भन्ने कुरा कारणले
अब प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ एमाले बिनाको ओली र ओली बिनाको एमाले हुन सक्दैन अब भनिसक्नु भएको छ।
यो लुई 14 भन्ने एकजना हुनुहुन्थ्यो क्या फ्रान्समा, र उहाँ चाहिँ म चाहिँ उहाँको चाहिँ राष्ट्र प्रमुख भनौँ न, त्यहाँ अल इन अल एकदम शक्तिशाली पुरै सुपर के होइन, उहाँ चाहिँ एकदम चाहिँ निरङ्कुश जस्तै तानाशाह जस्तै लुई 14 भनौँ न होइन। लुई 14ले चाहिँ म चाहिँ भनेको चाहिँ त्यो वाक्य तपाईँको चाहिँ पोलिटिकल साइन्सको विद्यार्थीलाई भन्नु हो भने सबैलाई कण्ठ छ। I am the state भन्थ्यो त्यसले, I am the state भन्थ्यो, म नै राज्य हुँ भन्थ्यो। अब त्यो त अब चाहिँ के छ भन्नलाई भने केपी ओलीजीको यो भर्सन र लुई 14को त्यो भर्सनमा के अन्तर भयो त होइन? हामी लुई 14को चाहिँ भर्सन लिएर अनि त्यस्तै हुन खोजे भनेर भन्न खोजे भन्छौँ। अब उहाँ त आफै भन्दै हुनुहुन्छ I am the स्टेटकै भर्सन हो नि यता। त्यसले गर्दाखेरि यस्तो भन्न पनि हुँदैन। अहिलेको 21औँ शताब्दीमा आइसकेर एउटा सभ्य संसारमा आइसकेर हामी त धेरै सभ्य भइसक्यो भन्नु पऱ्यो नि त। सभ्य भएको रहन्छौँ हामी त, झन् झन् सभ्यताबाट गिर्दै गएका छौँ, असभ्य हुँदै गएका छौँ। यस्तो किसिमको चाहिँ मतलब के छ भन्नलाई भने सङ्कीर्ण भएर भन्ने, अत्यन्त अति सङ्कीर्ण, अति महिमत्तावादी, अति सर्वसत्तावादी भएर सोच्ने गर्ने, अब त्यसरी चाहिँ राज्य चलाउने महिमत्ता भएर चाहिँ गर्ने, अब त्यस्तो किसिमको सोच राख्न अहिले त घर त चल्दैन तपाईँको, घर त चल्दैन तपाईँको चाहिँ एउटा चाहिँ व्यवहार चल्दैन। अब त
त्यसो भए विद्यादेवी भण्डारी राजनीतिमा आउन खोजेपछि ओली सरकार डरायो, प्रमाणित यही हो।
होइन ओलीजीलाई अलिकति पनि उहाँलाई चाहिँ यो पुरै निर्वाह क्लियर कट राजमार्ग चाहिन्छ उहाँलाई। अब एउटा उषा किरण तिमल्सिनालाई त अलिकति टिप्पणी गरे भएरमा चाहिँ अनि त्यसलाई लगेर यसो चाहिँ भित्तातिर हालिदिने।
अब भीमरावललाई त्यसरी हटाउनु भयो।
भीम रावललाई तपाईँ चाहिँ बिन्दा पाण्डे, तपाईँको चाहिँ बिन्दा पाण्डे, त्यो डाक्टर बिन्दा पाण्डे तपाईँको चाहिँ नुवाकोटको त्यो त धेरै माथिल्लो स्तरकै हो नि त। उसले त पार्टी निर्माणमा उनको भूमिका त जिन्दगी नै अर्पण गरेकी हो नि। तिनलाई समेत एक वचनमा उनले त्यो एउटा टिप्पणी गरिन् भनेर टिप्पणी गर्न साथ त्यसलाई चाहिँ झनै झनै कचाकुचुक पारेर फाल्नै लागिसकेको थियो नि त। भनेपछि उहाँ चाहिँ वास्तवमा त्यसो गर्ने मान्छेले अब विद्या भण्डारीले त चाहिँ सोझै ताकेर आउन लागेदेखि महत्त्वाकांक्षा राखेर उनले गर्न पनि के छ भन्नलाई भने त्यो बेलासम्म चाहिँ केपी ओलीजीले यसलाई सामान्य रूपमा लिनुभयो। कुन बेलासम्म भन्नलाई भने जब यहाँ चाहिँ अलिकति आफ्ना चाहिँ पार्टीभित्रका नेताहरू आफ्नो नजिकका मान्छेहरूलाई समेटेर एउटा चाहिँ भनौँ न एउटा टिम बनाउने, अलिक जुन पार्टीको शब्दमा गुट भनौँ न, अब त्यो बनाउन थालेको र त्यसपछि चाहिँ यो तयारी पूर्व तयारी स्वरूप चाहिँ के भनेदेखि आफ्नो सम्पूर्ण सुविधा राज्यले दिने सम्पूर्ण सुविधा त्यागेँ भनेर घोषणा गरेर आफै गएर विधिवत चाहिँ म चाहिँ त्यागेको चाहिँ पत्र निवेदन दिने, त्यो दिएपछि अनि तर्सेका हुन्।
अब हामी अर्को विषयमा जाउँ। अहिले रवि लामिछाने बारेकोमा लास्टै चर्चित छ बजारमा।
हजुर,
रवि लामिछानेको 35 लाख हस्ताक्षर पुग्यो, अब रवि लामिछाने छुट्नुहुन्छ भन्ने बजारमा हल्ला फैलाइरहेको छ, यसको विषयमा के छ तपाईँको जानकारी?
यो यसो छ हेर्नु, यो दुईवटा कुरा छ। यो चाहिँ हस्ताक्षर अभियान भनेको पार्टीले चाहिँ मतलब जनताको माझमा जाने, अब एउटा पार्टी, एउटा जीवन्त पार्टी, क्रियाशील पार्टी जनताको माझमा जानुपर्छ, गइरहनुपर्छ। र त्यो चाहिँ हामी गाउँघरमा, हाम्रो गाउँ समाजमा एउटा के छ भन्नालाई भने ठुला बडा कहाँ जाँदाखेरि खाली हात नजानु भन्छन् कि। र अनि यो पार्टी जनताको माझमा गइरहनुपर्छ र पार्टीको लागि ठुला बडा भनेको जनता नै हो। ठुला बडा कहाँ जाँदाखेरिमा खाली हात जानु हुँदैन भने जस्तै उनीहरूले पनि कार्यक्रम लिएर जानु पऱ्यो नि, केही कार्यक्रम लिएर जानु पऱ्यो। पार्टीले लिएर जाने गिफ्ट के त जनताको माझमा? जसरी हामी ठुला बडा कहाँ जाँदाखेरि
त्यसो भए हस्ताक्षर गिफ्ट लिएर गयो गाउँ गाउँमा।
उनीहरूले राजनीतिक चाहिँ राजनीति एउटा क्रिएटिभ राजनीति गरिराखेका छन्, उनीहरूले विध्वंसात्मक राजनीति गरेको छैन, कसैको विरुद्ध खन्या पनि छैन, कसैलाई माथि जाइ लागेको पनि छैन, हिंसात्मक गतिविधि गरेको पनि छैन, काहीँ कसैलाई अवरोध गरेको पनि छैन। आफ्नो कुरा चाहिँ भनेका छन्, आफ्नो कुरा भन्नु बाहेक अरू कसैले कसैको बारेमा कहीँ केही चाहिँ मतलब खोइरो खन्दै हिँडेको पनि छैन।
अब 84मा पहिलो पार्टी बन्छ हाम्रो भन्नुभएको छ राजसभाका नेताहरूले, केही नेताहरूले। अब बन्न सक्छ त 84मा पहिलो पार्टी?
अब यो यस्तो छ, हेर्नुहोस्, यस्तो छ, यो के छ भन्नलाई भने अहिले राजसभाका जुन एउटा चाहिँ यो अहिले मान्छेहरूले जुन 35 लाख पुग्न लाग्यो भन्नुहुन्छ नि, त्यो जम्मै यो सहानुभूति कस्तो देखिया छ भन्नलाई भने म यहाँ सिनामङ्गलमा यहाँ अस्ति भर्खर पनि, अस्ति केही दिन अगाडि पनि यहाँ पटक पटक कुराकानी भयो, कति अत्याचार गरेको एउटा व्यक्तिलाई चाहिँ सबै राज्यको सबै लागेको छ, राज्य पुरै लागेको छ, न्यायाधीश लागेको छ, पुरै लागेको छ, प्रहरी लागेको छ, सरकारी वकिल गुटुटुटु सबै सबै काम छोडेर लागेको छ, त्यही एउटा माथि खन्या छ, प्रधानमन्त्री आफैमा उसैलाई बोलिराखेको छ, दिन रात चाहिँ रवि लामिछाने भनेर भुकिरहेछ, त्यही भुकिरहेछ, गगन थापा झन् जाइ लागेको छ, टाउकैमा घन हानुला जस्तो गरेर लागिरहेको छ, सबै लागिरहेछ, सबै एउटा माथि खन्याएका छ। त्यो सहानुभूतिको लहर यसरी बढ्दै गयो भने अब केही न केही चाहिँ मतलब अनएक्सपेक्टेड हुन सक्ने कुरा चाहिँ छ। अब तर अर्को पाटो पनि छ फेरि, अर्को पाटो के छ भन्नलाई भने त्यो रासपा भन्ने पार्टीको पनि एउटा चाहिँ मतलब के छ भन्नलाई भने यो सहानुभूतिको लहर चाहिँ अहिले उठाइदिएको कसले? सत्ताले। सत्ताले रवि लामिछानेलाई साह्रै न्याक्यो, अत्याचारै गर्यो, अति भयो भनेर त्यसको रियाक्सनमा जनताको सहानुभूतिको लहर जागेको हो। यो रासोपाको आफ्नै कमाइभन्दा पनि बढी सहानुभूतिको लहर छ है। हेर्नुहोस्, रासोपाको आफ्नै आर्जन चाहिँ अलिक कम छ, उनीहरूको चाहिँ सहानुभूतिको लहर चाहिँ बढी छ यसमा। त्यसले गर्दाखेरिमा यो सहानुभूतिको लहर जुन छ आफ्नो आर्जनभन्दा बढी जुन छ त्यसको चाहिँ म चाहिँ त्यसको भोलि गएर एउटा सोलिड रूपमा, टेन्जिबल रूपमा देखिने गरी आउने परिणाम आउँछ कि आउँदैन भन्ने प्रश्नमा
त्यसो भए तपाईँले भन्न खोजेको यो अभियानले रवि लामिछाने छुट्दैनन्।
होइन, छुट्ने कुरा चाहिँ बेग्लै कुरा हो। यो त के छ भने पोलिटिकल बेनिफिट, एउटा पोलिटिकल क्यापिटल बन्दै गइरहेछ नि त, यो त पोलिटिकल क्यापिटल पो बन्दै गइरहेछ त, यसले त पोलिटिकल रासोपाको पोलिटिकल क्यापिटल बन्दै गइरहेछ, त्यो पो हो त। त्यो भनेको त 84को लागि चाहिँ पोलिटिकल क्यापिटल गजबसँग बन्दै गएको पुँजी निर्माण भइरहेछ के, पुँजी निर्माण जुन भइरहेछ त्यो हो अहिले त्यो देखिएको चाहिँ त्यो हो। त्यो चाहिँ किन भन्नाले भने यो विषयलाई लगेर अदालतसँग चाहिँ जोड्ने भन्ने कुरा चाहिँ यो हाम्रो चाहिँ यो जबरजस्ती कुरा मात्रै हो। यो यसलाई चाहिँ लगेर अदालतसँग किन जोड्नु? अदालतसँग यो शुद्ध पोलिटिकल हो, यो शुद्ध पोलिटिकल अभियान हो, कार्यक्रम हो र यो पोलिटिकल एक्टिभिटी हो। पोलिटिकल एक्टिभिटीले उनीहरूको चाहिँ पोलिटिकल क्यापिटल, पार्टीको पोलिटिकल पुँजी एउटा भनौँ न, पार्टीको चाहिँ पोलिटिकल पुँजी चाहिँ उनीहरूको निर्माण बस भइरहेको छ, सहानुभूतिको लहर बढिरहेको छ। तर के चाहिँ जुन सहानुभूतिको लहर जुन बढेर आएको छ त्यसलाई 84सम्म पुग्दा पुगुन्जेलसम्म पनि यिनीहरूले मेन्टेन गरेर राख्न सक्छ कि सक्दैन भन्ने चाहिँ प्रश्न चाहिँ खडा भइसकेको छ नि त फेरि, होइन? किन भन्नालाई भने यिनीहरू धेरै पर्फेक्ट चाहिँ छैनन् है। रासोपाका नेताहरू छन् नि, ठिक छ, उनीहरू लोभी पापी छैनन्, रासोपाका नेताहरू लोभी पापी छैनन्, भिजन छ, जोस छ, जाँगर छ, उत्साह छ, त्यो एउटा पाटो हो। तर पर्फेक्टनेस छैन, पर्फेक्टनेस छैन। र अलिकति चाहिँ के छ भन्नालाई भने यिनीहरूका चाहिँ परिपक्वता भन्ने कुराको चाहिँ अभाव छ। जसरी म तपाईँलाई उदाहरणै दिन्छु दुई चारवटा। एउटा के छ भन्नालाई भने एउटा जाब त्यो चाहिँ प्रदेश संरचनाको बारेमा हेर्नुहोस् त, अहिलेसम्म सुरुदेखि अहिलेसम्म उनीहरूका कुरा फेरिया फेरि छ कि छैन? एउटा प्रदेश संरचना एउटा विषयमा मात्रै एकचोटि हेर्नुहोस् त, निहाल्नुहोस् त, त्यो प्रदेश संरचनाको विषयमा यो पार्टी भर्खर अस्ति भर्खर आएको पार्टी अहिले 3 वर्ष पनि भएको छैन भनौँ न एक किसिमले, अहिले यो 3 वर्ष नि नभएको पार्टीले, 3 वर्षको पार्टीले चाहिँ मतलब आफ्नो चाहिँ त्यही एउटा विषयमा कति फेरिरहेको कि कति फेरिरहेछ, कहिले यसो भनेको छ कहिले उसो भनेको छ, गर्दाखेरिमा कन्सिस्टेन्सी नभएको भनेर देखिँदैन त्यसरी।
अब यो 35 लाख हस्ताक्षर गरेको मान्छेले सबैले भोट देलान् त 84मा?
त्यसमध्ये अधिकांशले दिन सक्ने सम्भावना चाहिँ मैले अहिले भनिहालेँ। यिनीहरूले अझै पनि योभन्दा राम्रोसँग चाहिँ गयो भनेदेखि गयो भने र अर्को कुरा चाहिँ म चाहिँ यो राज्यले यसै गरी रवि लामिछानेलाई न्याके न्याके अत्याचार गरे गरे गऱ्यो भने त्यो चाहिँ सहानुभूतिको लहर झन् बढ्नेवाला छ, बढ्छ नै, भत्तै बढ्छ, धेरै नै बढ्छ सहानुभूतिको लहर। र अर्को कुरा त्यो सहानुभूतिको लहर बढेकोलाई समेटेर संयोजन गरेर लान सक्ने क्षमता त म देख्दिनँ रासोपाका नेताहरूमा। यदि त्यो पर्फेक्टनेस आयो र यो सहानुभूतिको लहरलाई समेटेर लान सक्ने त्यो परिपक्वता देखियो, हामी राष्ट्रको चाहिँ परिपक्व छौँ हामी हो, उनीहरूमा चाहिँ धेरै कुरा छ। मैले अघि भनेँ त्यो चाहिँ के छ भने उनीहरू लोभी पापी देखिया छैनन् अहिलेसम्म, उनीहरूमा उत्साह छ, जोस छ, जाँगर छ, केही गरौँ भन्ने हुटहुटी पनि छ, त्यो सबै छ। तर जनताको चाहिँ भावना बुझ्ने, राष्ट्रको बाणी बुझ्ने, राष्ट्रको चाहिँ राष्ट्रलाई चाहिँ अलिकति राष्ट्रको मर्मलाई बुझ्ने, राष्ट्रको मर्मलाई बुझ्ने र बुझेर अनि त्यही अनुसार चाहिँ आफूले चाहिँ चल्ने भन्ने कुराहरूमा अब यो हाम्रा केही अब हाम्रा आफ्ना चाहिँ मूल्य मान्यता छन्, मौलिकता छ, हाम्रो मूल्य मान्यताहरू छन् आफ्ना, यो हाम्रो मूल्य मान्यता, मौलिकता, हाम्रो संस्कृति, हाम्रो धर्म परम्परा, हाम्रो रीतिथिति, धर्म परम्परा हाम्रो आफ्नो छ, पहिचान छ, हाम्रो मौलिकता छ। अब यी कुराहरूतिर कति संवेदनशील छन् भन्ने कुरा पनि हुन्छ है। हेर्नुहोस्, त्यसले पनि काम गर्छ। गऱ्यो भनेदेखि चाहिँ के छ भन्नालाई पनि अनि जनताको चाहिँ भावनाको कदर गर्न जाने भने, जनताको आवाज सुन्न थाल्यो भने र त्यसलाई चाहिँ संयोजन गरेर म्यानेज गरेर त्यसलाई चाहिँ अभियानको रूपमा चाहिँ लान थाल्यो भने अनि बल्ल चाहिँ कुरा के हुन्छ भन्नालाई नि यिनीहरूमा परिपक्वता आएछ भनेर बुझ्नुपर्छ। अब अहिले नै भनौँ न, तपाईँको चाहिँ मैले अघि उदाहरणकै लागि दिएँ नि, तपाईँको चाहिँ एउटा प्रदेश संरचनाको बारेमा अहिले यो भर्खर जन्मेको 3 वर्ष नभएको पार्टीले त्यही एउटा विषयमा मात्रै नीति कहिले यसो भनेको छ कहिले उसो भनेको छ, अनि गर्दाखेरिमा यिनीहरूमा कन्सिस्टेन्सी नभएको हो कि परिपक्वता नभएको हो कि भन्ने जनाउँछ। त्यसले गर्दाखेरिमा त्यो एउटा कुरा चाहिँ उनीहरूले होस गर्नुपर्ने हुन्छ। त्यो होस गऱ्यो भनेदेखि अनि तपाईँले भन्नुभएको केही आशाका कुराहरू हुनसक्छ, तिनीहरूलाई चाहिँ तपाईँले भनेको कुरा हुनसक्छ।
अब अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने राजनीतिमा जो पनि जति बेला पनि जेल जान सक्छ भन्ने सङ्केत दिनुभएको छ। यो कस्तो खाले सङ्केत हो यो?
होइन, उहाँले के छ भनेदेखि नि अब उहाँको जुन गरिराख्नु भएको छ नि, जसलाई पनि म चाहिँ अब एउटा होइन, अब एउटा कुरा के छ भन्नालाई भने असहिष्णुताको पनि पराकाष्ठा। मैले हेरेँ त्यो रमा बस्नेतको चाहिँ त्यो हेरेँ, रमा बस्नेतको मैले हेरेँ, मलाई कसले चाहिँ देखाउनु भयो, उसलाई चाहिँ पक्राउ गरेर भन्न साथ त्यो हेरेँ मैले, त्यो छोटो छ, त्यसमा अरू केही छैन, कसैको नाम लिएको पनि छैन है त्यो रमा बस्नेतले, त्यो भर्खर 29-30 वर्षकी केटी रहेछ, अनि त्यसले कसैको नाम, कुनै व्यक्तिको नाम ल्याएको छैन, कुनै पदाधिकारी भनेको छैन, कुनै पद पनि भनेको छैन। त्यहाँ उसको भरिमा, त्यो भरि कन्टेन्टभरिमा चाहिँ एउटा के छ भने उखानेको गुखाने भन्ने एउटा शब्द परेको छ त्यहाँ, हेर्नुहोस्, उखानेको गुखाने परेको छ। र अब के भन्छन् भने के भनेर भनेदेखि प्रहरीहरूले उखानेको गुखाने भनेपछि त केपी ओलीले नै भने भइगयो नि भनेर अर्थ लगाउने, अनि सरकारले नै उखानेको गुखाने भनेपछि केपी ओली नै हो भनेर भन्ने, अनि सरकारी वकिलले उखानेको गुखाने त केपी ओली नै हो भन्ने, अनि न्यायाधीशले पनि हो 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 उखानेको गुखाने त केपी ओली नै हो भनेर चाहिँ थुन्दै भन्ने, के हो त त्यो? What is this? यस्तो पनि हुन्छ एउटा
त्यसो भए न्यायाधीश पार्टीमा छन् अहिले, पार्टीको न्यायाधीश हो।
होइन एउटा कुरा हेर्नुहोस्, हामीले देखेको कुरा के, ए उखानेको गुखाने भनेको, उखानेको गुखाने भनेको त उखानेको गुखाने त केपी ओली नै हो भनेर प्रहरीले पनि त्यही भाषी निर्माण गर्ने, अनि सरकारी वकिलले ए उखानेको गुखाने त भनेको त केपी ओली नै हो नि, त्यो त केपी ओली नै हो भन्ने, अनि न्यायाधीशले ए उखानेको गुखाने त केपी ओली नै हो भनेर थुन्ने भन्ने, के हो त? What is this? के हो यो? कस्तो हो यो? विवेकै छैन वास्तवमा। अनि पढे लेखेका मान्छे त होलान्, यति पनि चाहिँ मतलब उखानेको गुखाने भने भए त केपी ओली नै हो भनेर चाहिँ उनीहरू आफै भन्ने त, त्यहाँ त कसैको नाम त ल्याएको छैन, कुनै पद पनि भनेको छैन, अनि उसले त उखानेको गुखाने बाहेक अरू कुराहरू त त्यहाँ आपत्तिजनक के पनि भनेको छैन। उखानेको गुखाने भने भए केपी ओली नै हो भनेर प्रहरीले त्यही हो भन्ने, अनि सरकारी वकिलले हो उखानेको गुखाने भनेपछि केपी ओली नै हो भन्ने।
त्यसको विषयमा जनताले के भनेका छन् भने अहिले यो प्रहरी यो सबै पार्टीको हो भनिरहेका छन् क्या।
एकदम एकदम एकदमै प्रहरी मात्रै होइन, प्रहरी मात्रै होइन, यहाँ त उहाँ चाहिँ केपी ओलीजीले विजय कुमारसँग दिएको अन्तर्वार्ता म पठाइदिन्छु, मसँग भिडियो छ।
प्रहरी न्यायाधीश सबै पार्टीमा छन्।
जम्मै न्यायाधीशहरू यो चाहिँ पार्टीका मान्छेहरूलाई जम्मैले चाहिँ न्यायाधीश हर हर न्यायाधीश बनाएर आएको छन् भनेर केपी ओलीजी बोलिरहनु भएको भिडियो पठाइदिउँ, उहाँले बोलिरहनु भएको छ र हामीले देखि पनि रहेछौँ, हामीले देखिरहेछौँ सबै पार्टीका। मैले त एउटा त कस्तो दृश्य देखेँ भन्न होला भने यो चाहिँ म चाहिँ यो शपथ ग्रहण हुन्छ नि न्यायाधीशको, शपथ ग्रहण सकिन साथै तात्तातै त्यही ड्रेसमा गएर पार्टी हेडक्वार्टरमा गएर कृतज्ञता ज्ञापन गरिरहेको न्यायाधीशहरूले शपथ ग्रहण गर्दा गर्दै गर्दा गर्दै तात्तातै त्यहीँबाट चाहिँ म दौडिँदै हुरुरुरुरु गएर पार्टी हेडक्वार्टर सबै एकजुट हुलै गएर त्यो दृश्य तपाईँले हेर्नु भएको छ, मसँग त्यो पनि भिडियो छ। अनि के हो त, what is this? यस्तो नि हुन्छ कहीँ तपाईँको यी छिमेकी देशमा यहाँ हाम्रो यहाँ न्याय परिषद भन्ने जुन छ नि, न्यायाधीशहरूको नियुक्ति सियुक्ति, न्यायाधीशहरूको हेर्ने लेखीबदी हेर्ने भनौँ न, त्यो पुनः अनुगमन गर्ने हेर्ने, त्यो यहाँलाई न्याय परिषद, त्यस्तो न्याय परिषद जस्तो चाहिँ नि म चाहिँ के छ भन्नालाई भने जजेस केसेस भन्ने छ क्या त्यहाँ, जजेस केसेस, त्यसको 3 नम्बर दफामा जानुहोस्, जजेस केसेस तपाईँ जानु न, आजकल त के छ र, गुगलमा जानुहोस्, च्याट जिपिटीमा जानु, जजेस केसेस अनि त्यसको चाहिँ 3 नम्बर दफा भनेको अहिले देखाइदिइहाल्छ। जजेस केसेस हेर्नुहोस् इन्डियामा, त्यहाँ के अरे राजनैतिक अनुहार निषेध छ, न्यायाधीशहरूको नियुक्ति सियुक्ति पुनरावलोकन अवलोकन उनीहरूको सुपरभिजनमा सबै चाहिँ मतलब एउटा राजनीतिक अनुहारलाई निषेध गरेको छ। राजनीति पुरै यहाँ त बहुमत न्याय परिषदमा पुरै उनीहरूको कब्जा छ, पार्टीको कब्जा छ। हेर्नुहोस्, बहुमत उनीहरूको छ, बहुमत उनीहरूको चाहिँ मतलब के छ भने पार्टीका मान्छेको बहुमत छ है। गाडी घुमाइ फिराइकन पार्टीका मान्छेको घुमाइ फिराइकन यता घुमाएर उता घुमाएर पार्टीकै मान्छेको कब्जा छ। अनि के हो त, तपाईँले भनेको कुराको त हर तरहले पुष्टि भइरहेछ नि, हामीले देखिरहेछौँ त। शपथ ग्रहणबाट वार वार त्यो पार्टीको हेडक्वार्टरमा गइरहेको छ। तपाईँ यस्तो घिनलाग्दो हो, यति भल्गर दृश्य हामीले हेर्न परिरहेको छ। अनि के यसमा त अर्को प्रश्न गर्न पर्ने आवश्यकै भएन नि, देखिरहेका हाम्रो अगाडि देखिरहेको दृश्य छ। त्यसले गर्दाखेरिमा तपाईँले भन्नुभएको कुरा चाहिँ ठिक हो, सबै अहिले चाहिँ मात्रै के
अहिले एउटा समाचार के आइरहेछ भने रवि लामिछानेको पक्षमा एमालेको नेताहरू गएर हस्ताक्षर गरे भनेर केपी ओलीले पार्टीबाट हटाउनु भयो भन्ने पनि आइरहेछ समाचार।
ए त्यति मात्रै हो र। अस्ति मात्रै मलाई चाहिँ एकजना चाहिँ धरानको एकजनाले भन्नुहुन्थ्यो, धरानको वडा नम्बर 4 को वडा अध्यक्षले के गर्दो रहेछ भने त्यो श्रमदानहरू चाहिँ गरिरहेको हुन्छ नि, त्यो त हर्क साम्पाङले चाहिँ श्रमदानको आह्वान गर्दो रहेछ। उसले मेयर हुनासाथ चाहिँ श्रमदानको आह्वान गरी गरिकन कतिवटा निर्माण पनि गर्यो त्यसले। श्रमदानको आह्वान गर्दो रहेछ, मान्छेहरू जुटिहाल्दो रहेछन्। वडा नम्बर 4 को वडा अध्यक्षलाई भित्रैबाट आत्मैदेखि सबै गइरहेछन् जनता, सबै चाहिँ म चाहिँ ए लर्कन लाएर अनि उसलाई जाउँ जाउँ लायो। अनि फेरि चाहिँ पार्टीले कारवाही गर्छ कि भन्दै बिचरा अलि लुकेर अलिकति नदेखिने गरेर यसरी मुखा बुझो लगाएर मुखौरो लगाएर जाँदो रहेछ बिचरा, मुखौरो लगाएर वडा नम्बर 4 को वडा अध्यक्ष एक दिन त देखिहालेछ, पार्टीको एकजना नेताले देखिहालेछ, कारवाही गरिहाल्यो। ल हेर्नुहोस्, अब यस्तो छ हालत हेर्नुहोस् त। अब यो चाहिँ त्यति मात्रै हो र तपाईँको चाहिँ के छ भन्नालाई भने विद्या भण्डारीको बारेमा अलिकति सफ्ट राखेर अलिकति चाहिँ म चाहिँ उनको लागि केही तर्क, जस्तो मैले आज लेख्थेँ नि, आज मैले स्ट्याटस लेखेँ, ए जम्मै यो चाहिँ म चाहिँ उदाहरणै दिएको, कति 12-13वटा राष्ट्रका चाहिँ म चाहिँ राष्ट्रपतिहरू यसरी चाहिँ म चाहिँ आफ्नो राष्ट्रपतिको कार्यकाल सकिएपछि फेरि आफ्नै चाहिँ पुरानो पेसामा फर्केको गरिरहेको, फेरि आफ्नै पुरानै काम गरिरहेको भनेर चाहिँ उदाहरण दिएँ नि। हो त्यस्तो मात्र यति मात्रै यदि चाहिँ पार्टीको चाहिँ म चाहिँ गऱ्यो भने यहाँ कारवाही भइरहेको छ। उता रूपन्देहीमा हो क्यारे, अस्ति कारवाही भइसक्यो, कारवाही भइरहेछ, भटाभट कारवाही भइरहेछ अहिले।
अब एमाले फुट्छ कि फुट्दैन, तपाईँ के छ यसमा धारणा?
होइन, फुट्न त फुट्दैन, फुट्न चाहिँ किन फुट्दैन भने फुटाउन पनि गाह्रो छ, नयाँ पार्टी स्थापना गर्न पनि गाह्रो छ, फुटाउन पनि गाह्रो छ।
फुट्दैन है।
र नेपालको चाहिँ नेपालको माटोमा पार्टी फुटाएर जानेहरूलाई घडेरी मिलिराखेको पनि छैन। तपाईँले देखिराख्नुभयो, नेपाली काङ्ग्रेस फुट्दाखेरिको पनि त्यही भयो।
फेरि नेपाली काङ्ग्रेस फुट्न लाग्यो भन्ने कुरा हल्ला आइरहेछ नि। यो शेखर कोइराला पक्षको नेताहरूले भन्नुभएको छ 84मा हाम्रो 84 भन्दा अगाडि नै प्रधानमन्त्री शेखर कोइराला हो भन्नुभएको छ कि।
फुट्दैन, फुटिहाल्दैन, फुट्दैन, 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 फुट्दैन। यहाँ फुट्ने भन्ने चाहिँ कुन हुन्छ भन्नलाई भने यदि एमाले पनि फुट्ने र काङ्ग्रेस पनि फुट्ने भयो भनेदेखि चाहिँ नि अनि यो त सरकारै चेन्ज हुन्छ, यो गठबन्धनै चेन्ज भएर ढलाइदिन्छ। त्यो स्थितिमा पुग्यो भने मात्रै फुट्छ। काङ्ग्रेसका पनि एक हिस्सा पुरै फुट्ने, काङ्ग्रेसको पनि एउटा हिस्सा ठुलै फुट्ने, ठुलै हिस्सा फुट्ने, दुइटै ठुल्ठुलै हिस्सा मिलेर जोडिएर अनि त्यसपछि यतातिर प्रचण्ड पनि मुख मिट्याएर बसिराख्नु भएकै छ, रासोपा छ, राप्रपा छ, यो तराईका खुद्रा खुद्रा पार्टीहरू पनि छन्, सबै मिलाएर गरम गरम मिलाएर अनि यो गठबन्धनलाई भत्काइदिन सकिने अवस्था आयो भने फुट्छ। त्यो अवस्था आयो भने त्यो अवस्थामा ल्याउनलाई यिनीहरूले प्रयत्न गरे, त्यो प्रयत्न पुग्दैन। किन भन्नाले भने अब माओवादी आफैभित्र पनि अब जनार्दन चाहिँ उकुस मुकुस छ एउटा, त्यो पनि देखिन्छ भनौँ न एक किसिमले। अब यहाँ त केपी ओलीले त चाहिँ मतलब देखिहाल्नुभयो, यहाँ अलिकति बोल्नेलाई समेत, सामान्य बोल्नेलाई समेत उहाँ चाहिँ धरान वडा नम्बर 4 को वडा अध्यक्षलाई ऊ चाहिँ मुख छोपेर गएर श्रमदानमा गयो भनेर एक दिन देखेछ, कारवाही गरे, अहिले कारवाही गरिसकेछ। भनेपछि कारवाही पार्टीले कारवाही गर्यो भर्खरै 3 दिन भयो। भनेपछि यस्तो छ हालत। भनेपछि अब यहाँ चाहिँ वास्तवमा गाह्रो छ यहाँ चाहिँ यो पार्टी फुटाउन, एमाले फुटाउन।
आफ्नो पार्टी बाहेक अर्को विषयमा बोल्नु भएन।
हजुर,
ओलीको भनाइ चाहिँ आफ्नो पार्टी बाहेक अर्को विषयमा बोल्न पाइएन।
पार्टीको विषयमा चाहिँ बोल्ने हो र केपी ओलीको पक्षमा बाहेक केपी ओलीको लाई अलिकति टिप्पणी जस्तो लाग्ने, केपी ओलीको चाहिँ लाइनभन्दा अलिकति फरक जस्तो देखिने, केपी ओलीको लाइनभन्दा अलिकति फरक जस्तो देखिने गरेर पनि बोल्नु भएन। यहाँ त त्यो छ, पार्टीको लागि बोल्ने भनेको भनेको छैन। यहाँ त के छ भन्नलाई भने व्यवहारले के देखाउँछ भने, व्यवहारले के देखाउँछ, व्यवहारतिर जाउँ न, व्यवहारले के देखाउँछ भने केपी ओलीको लाइनमा अलिकति असर पर्ने, लाइनमा अलिकति फरक आउने गरेर बोल्यो भने पनि सिद्धिदिन्छ।
अन्तिममा तपाईँले सरकारलाई के सम्झाउन चाहनुहुन्छ?
होइन, सरकार त के भन्नु र, सरकारलाई त अहिले जनताले जुन भनिरहेछन् यो पार्टीहरू काङ्ग्रेस एमाले माओवादीलाई कुहिएका बासी पार्टी भन्छन्, कुहिएका, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन्। वास्तवमा जनताले बुझ्नु पर्यो, जनताले यी चाहिँ कुहिएकाहरूलाई चाहिँ मतलब के छ भने अब यिनीहरूलाई विस्थापित गरेर ल्याउनु पर्यो, नयाँ अनुहारहरू ल्याउनु पर्यो। अब नयाँ अनुहारहरू चाहिँ ल्याउँदाखेरि पनि होस पुर्याएर ल्याउनु पर्यो, झन् होस पुर्याउनु पर्यो। र जसले गर्दाखेरि 84सम्ममा आउँदाखेरिमा यदि जनताले चाहिँ होस पुर्याएनन् र यही कुहिएकाहरूलाई चाहिँ मतलब अब यही कुहिएकाहरूकै शासन चलिरहने हो भने यो देशमा धेरै होइन चाहिँ मतलब के छ भने 30-35 वर्षसम्म यिनीहरूको शासन चलिरहेको भने यो देशै रहँदैन। ल,
महत्त्वपूर्ण समय र समाधानलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।